Now listen here. अब के छ भन्दाखेरि हामीहरू चाहिँ एउटा संस्था रिप्रेजेन्ट गरेर आएको। यो समस्या के भयो भन्दाखेरि विद्यार्थीहरूको धेरै के देखियो भन्दाखेरि 12 क्लास पास गरिसकेपछि how many of you want to go abroad? Raise your hand. Raise your hand, don't worry. No one will report you to embassy, okay? Okay, settle down. How many of you don't want to go abroad? Raise your hand. Now see, settle down, see. So, okay, usual केसमा के हुन्छ भन्दाखेरि नि, how many of you want to go abroad भनेपछि जतिजनाले हात उठाउँछ त्यसपछि त्यो सेकेन्ड क्वेसन कसैले पनि सोध्दैन, याद गरेको छ नि? मैले किन सेकेन्ड क्वेसन सोधेको थाहा छ? किनभने धेरैजनाको मनमा बाहिर जानु मन छ तर हात उठाउनु मन छैन, त्यसलाई पनि त आइडेन्टिफाई गर्नु पऱ्यो नि, हो। अब यसमा के हुन्छ भन्दाखेरि नि, यो धेरै कुराहरूको स्किल सिक्ने चलन छ क्या विदेश जाँदाखेरि या 12 पछि, ओके। यो 12कै दौरान चाहिँ धेरै कुरो सिकेर केही उपलब्धि हुँदैन यार केटाकेटी हो है। मैले पनि 12 क्लास पास गरेँ हो, मैले त्यो डक्टर र इन्जिनियर सम्झिँदैन छ भन्ने चाहिँ है। म पिएचडी पनि हो, म इन्जिनियर पनि हो। त्यो पहिला पहिला भगवान् त्यो टिका लगाउँदाखेरि दसैँमा टिका लगाउँदाखेरि आशीर्वाद दिन्छ नि, डक्टर भएस्, इन्जिनियर भएस्, पाइलट हुन मात्र भएको छ। ओके, तर म पिएचडीवाला डक्टर हो, डुप्लिकेट डक्टर। अब के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ एक्चुअली आएको के भन्दाखेरि लर्न टु अर्न। मलाई जहिले पनि, म एउटा गरिब परिवारको मान्छे हो क्या, मैले कहिले पनि पैसा तिरेर पढिनँ। म धेरै नै राम्रो पढ्थेँ आफ्नो टाइममा, त्यही भएर सधैँ स्कलरसिप पाएँ। पछि मैले इन्जिनियरिङ मेरो इन्डियाबाट गरेँ, पछि पिएचडी मैले येल युनिभर्सिटी अमेरिकाबाट गरेँ। 25 वर्षको उमेरमा पिएचडी सकेँ, वान अफ the youngest पनि भएँ होइन, भनेपछि धेरै चाँडो सकेँ, करेक्ट। अनि तर मैले पैसा कहिले पढेँ, तर पढ्दाखेरि पैसा नतिर्दाखेरि पनि ठुलो भएपछि पैसा कमाउनु चाहिँ पर्ने रहेछ कि। अब सबभन्दा ठुलो प्रब्लम के भयो भन्दाखेरि पैसा कमाउन जानिएन, पढ्न त खुब जानियो। त्यसपछि के भयो भन्दाखेरि त्यसपछिको 10 वर्ष पैसा कसरी कमाउनु भन्दा सिक्नेमा बित्यो। अहिले पनि त्यति खतरा कमाउनु सकेको छैन फ्याक्ट भन्दाखेरि, करेक्ट। अब यस्तो भयो क्या, अब स्टक एक्सचेन्ज गर्न जानिँदैन, नत्र तिमीहरूलाई आएर स्टकमा गर है डिमेट डिमेट भन्नुहुन्थ्यो, करेक्ट। अब जाने के छ? IT. अब यही IT चाहिँ गर भन्दा किन भन्दाखेरि मैले देखेको भनेको चाहिँ दुईवटा फिल्डको चाहिँ स्कोप कहिले पनि मर्दैन। एउटा मेडिसिनको स्कोप कहिले मर्दैन, किन मान्छे जन्मिन छोड्दै छोड्दैन, मर्न छोड्दै छोड्दैन, बिरामी हुन छोड्दै छोड्दैन, हो करेक्ट। अर्को इन्फर्मेसन एन्ड टेक्नोलोजीको, किनभने अब त घर सर पनि प्रिन्ट हुन थाल्यो। दुबईमा एउटा घर प्रिन्ट भएछ 26 तलाको, 15 महिनामा बन्यो अरे, के भएर? प्रिन्ट भएर। रमाइलो छैन सुन्दाखेरि? भनेपछि अब सोच त, भनेपछि आइटीको स्कोप चाहिँ दिन प्रतिदिन बढ्दैछ। झन् अब एआई आउँछ त्यसो भने चाहिँ यसले यति धेरै जब ल्याउँछ नि, कल्पना गर्न सकिन्न। धेरै मान्छेले के भ्रम फैलाइरहेछन् भन्दाखेरि एआई आइसकेपछि जब जान्छ भनेर कसरी जान्छ? टाइपराइटरबाट कम्प्युटर आउँदाखेरि जब गयो, झन् बढ्यो त, हो कि भन न? तिमीहरूलाई त थाहा छैन होला होइन, जस्तो म बच्चा हुँदाखेरि चाहिँ एसटिडी कल गर्दाखेरि पहिला अर्कै एउटा कल गर्नु पर्थ्यो, उहाँसँग टाइम लिनु पर्थ्यो, हेलो मलाई फल्ना नम्बरमा कल लगाइदिनु न भन्थ्यो, त्यसलाई अपरेटर्स भन्थ्यो कि। तर के फोनको टेलिकम्युनिकेसनको जब गयो, झन् धेरै आयो। भनेपछि कुनै पनि नयाँ चिज इन्ट्रोड्युस भएपछि के हुन्छ भन्दाखेरि झन् धेरै स्कोप बढ्छ त्यसको। त्यस्तै खालको स्कोपमा अर्को पोर्सन के भन्दाखेरि यो प्रोग्रामिङ गर्ने जो पनि जसलाई नि के लाग्छ भन्दाखेरि कोडर बनेपछि मात्रै पैसा कमाइन्छ, अरू कसैले केही गर्दैन भन्ने जस्तो सोच छ। त्यो सबैभन्दा ठुलो भ्रम हो। किन म तिमीहरूलाई भनिदिन्छु, म अहिले झन्डै 5-6वटा संस्थासँग जोडिएको छु, त्यहाँ झन्डै 450जना कर्मचारी छन्। मैले कोड गर्न छोडे 4 वर्ष भयो, गर्नु त नपर्ने रहेछ, करेक्ट, गराउन जान्ने हुनुपर्ने रहेछ। त्यस्तै गर्न जाने र गराउन जान्नेमा स्किल डेभलपमेन्टको चाहिँ हामीहरूले कोर्स लिएर आएको छौँ। त्यो कोर्समा तपाईँहरूले 3D सिक्ने, मोसन ग्राफिक्स सिक्ने, यी चिजहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ है। अब यसको अलिकति डिटेलमा जाउँ ल। मेरो फर्स्ट स्लाइडै लर्न टु अर्न छ। किन भन्दाखेरि मलाई जे कुरा सिकेर त्यसबाट पैसा कमाउन सकिँदैन, त्यो कुरा सिकेर केही काम छैन। त्यो खालि डिग्री लिने हो, राइट? डिग्री के को लागि लिने हो थाहा छ? के को लागि लिने हो? के को लागि भन्न त कसैले भन्न सक्छ? There are 2 to 3 reasons why to take degree. First one, फर्स्ट हो, मैले हेर त डिग्री लिएर लेख्न पाएँ। Now you all will take me serious, correct? Number 2, degree लिइसकेपछि के हुन्छ भने तिमीहरूको एकाडेमिक नलेज छ भनेर थाहा हुन्छ क्या। एकाडेमिक नलेज भित्र चाहिन्छ, कति गएर कुरा गर्नुपर्ने एकाडेमिक नलेज चाहिएन। जस्तो तिमीहरूले चाहिँ 21 पल्ट पढिसकेपछि कण्ठ हुन्छ भनेर थाहा छ नि, तर मैले भनिदिन्छु त्यसलाई त्यो मेथडलाई फाइनम्यान मेथड भन्छ भन्यो भने अब तिमीहरू इम्प्रेस हुन्छ। ओ गड, ने हो, कुनै पनि विद्यार्थी एउटै क्लासमा 5 पल्टभन्दा बढी फेल हुन सक्दैन, किनकि त्यो ब्रुजर्स मेथडले प्रुभ गरेर चाहिँ आफ्नै छोरामाथि ल्याएर नयाँ नयाँ हरेक चिजको एउटा एउटा मेथड छ क्या, करेक्ट? भनेपछि यस्तो यस्तो कुराहरूको लागि थ्योरिटिकल कन्सेप्ट राम्रो हुनुको लागि, नलेज हुनुको लागि चाहिँ डिग्री हुन अति आवश्यक छ। तर डिग्रीले जब दिँदैन। किन दिँदैन? किनभने संसार स्किलमा पनि चल्छ। त्यो भएर स्किल डेभलपमेन्टतिर बढीभन्दा बढी लाग्नुपर्ने हुन्छ। अब हामी सेकेन्ड स्लाइडतिर जाउँ सर। हाम्रो बारेमा केही कुरा भनौँ। हामीहरूको एउटा सानो टिम छौँ हामीहरू, अनि हामीहरू चाहिँ इनोभेटर्सहरूको टिम हो क्या। केही गरौँ, नयाँ केही सिकाउँ बच्चाहरूलाई, किनभने विदेश गइसकेपछि धेरै के देखिएको छ भन्दाखेरि नि, यहाँ नेपाली बस्दा के देखिएको छ भने 12 क्लास विद्यार्थी पास गर्छ अनि खासै कुरो केही सिक्दैन, अनि जब ऊ ब्याचलर्स जान्छ त्यसपछि अलिकति पकेट मनी आफूलाई चाहिन्छ, त्यसपछि नेपालमै बस्दाखेरि पनि सबैजना सेल्स एन्ड मार्केटिङमा जान्छन् होइन, कि भने के गर्छन् भने सबै डिपार्टमेन्ट स्टोरमा काम गर्न थाल्छ, करेक्ट? दोस्रो पोर्सन्स के छ भन्दाखेरि विदेशमा गएपछि कुरो त्यही हो। फेरि विदेशमा गएपछि विद्यार्थीले कुनै ठुलो काम पाउँदैन, किनभने एक त भिजाले दिँदैन, करेक्ट, राइट? तिमीहरूको भिजा हुँदैन। मान्छेले धेरैले के भन्छ नि, रियालिटी भन्दैन कि म अमेरिका पनि पढेको हो होइन, अनि मलाई रियालिटी थाहा छ कि एक्चुअली के हुन्छ भने एक्चुअली भिजाले दिँदैन क्या सबभन्दा पहिला त। फुल टाइम काम गर्नु भिजा दिँदैन। तपाईँ जति पनि स्किल हुनुहुन्छ भिजाले मान्छे के गर्छ, गभर्मेन्ट दिँदैन। र दोस्रो स्किलले दिँदैन, भिजाले पार्ट टाइम काम गर्न दिन्छ क्या। अनि त्यो पार्ट टाइम काम गर्ने के हुन्छ भने विदेशमा तपाईँहरूको दाइ दिदी कोही विदेशमा हुनुहुन्छ भने सोध्नु होला होइन, एउटा क्यासमा काम गर्ने भन्ने हुन्छ है, एउटा नन क्यासमा काम गर्ने भन्ने हुन्छ। अनि उनीहरूले के गर्छन्, 4 घन्टा चाहिँ क्यासमा काम गर्छन्, क्यासै लिएर आउँछन् होइन, 4 घन्टा चाहिँ के गर्छन्, जब गर्छन्, करेक्ट? त्यो 8 घन्टा बराबर 4 घन्टामा कमाउन सकिन्छ यदि स्किल छ भने। मेरो युएसमा पनि एउटा कम्पनी छ ट्याक्यु एआई भन्ने है, अनि त्यहाँ पनि हामीले त्यस्तै त्यस्तै ट्रेनिङ सेनिङ दिएर विदेशमा पनि विद्यार्थीहरूलाई भनौँ तिमीहरूभन्दा सिनियर विद्यार्थीहरूलाई चाहिँ जब प्लेसमेन्टहरूको काम गर्छौँ। अनि नेपालमा चाहिँ किन नगर्ने त, अनि राम्रो स्किल डेभलप किन नगर्ने भन्ने सोच राखेर चाहिँ हामीहरूले यो संस्थालाई चाहिँ इस्टाब्लिस गरेर अगाडि बढाउँछ हामी। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यो तिमीहरूले पावर पोइन्टको फिचर्सबाट पनि बुझिहाल्यो होला, यो अलिकति 3D CD खालको फ्युचरिस्टिक टाइपको डिजाइन सिजाइन खालको बारेमा हामी सिकाउन खोजेको भन्ने कुरो क्लियरली बुझिन्छ। अब हेर्नु त हामीहरू के हो, हाम्रो मेन पर्पोज भनेको चाहिँ मोसन ग्राफिक्स, 3D र VFX, AI use गर्ने भनेको जेनेरेटिभ एआई युज गर्ने र डिजाइनहरू सिकाउने। अहिले समस्या के भएको छ भन्दाखेरि तिमीहरूले याद गरेको छ, त्यो कतिवटा तिमीहरूले सफ्टवेयर चलाउँछ नि यसको युआई नै राम्रो छैन भन्छ, हो क्या? अब जसले युआई भन्ने शब्द जानेको छ नि त्यसले के भन्छ भने कहाँ थिच्ने नै थाहा हुँदैन क्या। फरवर्ड पासवर्ड गर्नलाई गुगल गर्नुपर्छ कि, याद गरेको छैन? अब झन् तिमीहरूलाई त्यो फेसबुकलाई डिएक्टिभेट गर्नु पऱ्यो भने कहाँ हो कहाँ डिएक्टिभेट गर्ने, त्यसको लागि फेरि अर्को। Have you faced those things? You might not have deactivated. Okay, yes. अहिले कतिसम्म इस्यु भएको छ भन्ने कुरो, यो अस्ति एडोबी भन्ने कम्पनी सुनेको छ तिमीहरूले, यो फोटोसप इलस्ट्रेटर होला क्या हो, त्यसलाई मुद्दा लाग्यो। के को मुद्दा लाग्यो थाहा छ? उनीहरूले त्यो एडोबीको लाइसेन्स लिन त सजिलोसँग दिने रे होइन, अनि फिर्ता गर्नु पऱ्यो भने प्रोसेस धेरै लामो रहेछ कि, चलाउने मान्छेलाई साह्रै गाह्रो भयो। त्यो चलाउँदाखेरि एउटा मान्छेको 2 महिनै लाग्यो अरे, 2 महिनाको पैसा कट अरे, त्यसले मुद्दा हालिदियो। अहिले चाहिँ के भयो भन्दाखेरि अब 270 मिलियन डलर तिर्नु पर्यो अलग अलग मान्छेहरूलाई एडोबीले। भनेपछि यो के कारणले भयो? सही तरिकाको डिजाइन नभएको कारणले। तिमीहरू कुनै कुनै गाडी देख्छ नि, व्यागन are देखाएको छ नि तिमीहरूले, मारुति सुजुकी व्यागन are, सबैभन्दा राम्रो गाडी तर सबैभन्दा झल्ला डिजाइन, करेक्ट हो। अब यो सबै चिज चाहिँ केमा फोकस हुन्छ भन्दाखेरि मोडलिङ गर्ने, 3Dमा देखाउने, डिजाइनमा देखाउने, त्यसपछि VFX गर्ने, एडिटिङ गर्ने, त्यसरी चाहिँ अगाडि बढेपछि अनि बल्ल यो रियालिटीमा जान्छ क्या। भर्चुअलाइजेसनमा जान्छ सबभन्दा पहिला सबै कुरो, त्यसपछि रियालिटीमा आउँछ। अर्को स्लाइडमा जाउँ त।
अहिलेको मार्केट हेर है, यो एनिमेसनको मार्केट छ नि, 3D, 2D, motion graphics, VFX, editing, sound, यो सबै गर्ने छ नि, यसको मार्केट हेर त कत्रो छ आजको दिनमा। यो 2023मा $371 billion छ क्या। That's a very big market, होइन? That's a very big. How big it is, you know? नेपालको जिडिपी कति छ थाहा छ त कसैलाई? नेपालको जिडिपी थाहा छ? अब मैले जे भन्दैन भएपछि करेक्ट। ओके, नेपालको जिडिपी 30 to 40 billion डलरको जिडिपी निकाल्छ नेपालले, त्यसको 10 गुणा। यत्रो स्कोपमा हाम फाल्न त राम्रै हो नि, होइन र? कम्पिटिसन कम भयो क्या यसको। 2032मा हेर्दा त अझ कति छ? $582 billion छ क्या। भनेपछि बढ्दैछ, घट्दै छैन। घट्दै गरेको कुरोमा जानु भएन, करेक्ट? अब बढ्दै गरेकोमा त हाम फाल्न राम्रो हो नि, होइन त? अब मिडियन स्यालेरी हेर त कति छ? 64,000 के भनेको somewhere around $5,000 डलरमा, $5,000 भयो, राइट? पार्ट टाइम गऱ्यो भने $2,500 भयो, ट्रु? मिडियन स्यालेरी त्यो भएपछि के स्कोप पनि राम्रो भएको, धेरै कोडिङ पनि गर्नु नपर्ने, दुःख पनि नहुने र सबैले गर्न मिल्ने। अर्को एउटा कुरा म भनिदिइहालौँ है, धेरैजनालाई के लाग्छ भने आइटीका कोर्सेसहरू खालि यो IT पढ्ने मान्छेले मात्रै गर्ने भन्नु भन्छ, होइन। I tell you very interesting thing हो क्या। Sometimes foreigner hire me for what, you know? कति होला? Okay, foreigners hire me for what, you know? For presentation. Presentation गर्न हायर me कसलाई? फरेनरलाई। किन भन्दाखेरि राम्रोसँग प्रेजेन्ट गर्ने पनि खुबी रहेछ। They pay me, I am very happy for that. तर मैले सिकेको के हो? Coding. Now that's it. विडम्बना कुरो हो क्या। I started my career as a programmer, now I become what? Businessman who doesn't code. See how the things work? त्यही भएर हरेकलाई चाहिन्छ। कतिसम्म चाहिन्छ भने कोही डाक्टर बन्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि के चाहिन्छ? यो ग्राफिक्सको नलेज कम्पलसरी छ। किनभने त्यो थ्री इडियट्स भन्ने फिल्म हेरेको छ नि, त्यसमा त्यो यस्तो पम्प गरेर बच्चा निक्ल्यो। त्यो डाक्टरले त्यो नहेरेको भए आमिर खान बच्चा निकाल्न सक्दैन थियो। सी हो भने चाहिँ के छ भन्दाखेरि यस्ता खालका कुराहरू सिक्न अहिले चाहिँ के छ, एभ्रिथिङ थ्रीडीमा भइसक्यो। जुन पनि कुरा याद गर नि, हो कि होइन? त्यो हामी रमाइलो लाग्छ नि हामीलाई। अब हुँदा हुँदा मान्छे 3D printer किन्न थाल्यो कि 2D प्रिन्टरले भएन, अब 3D print पनि 3D गर्ने। चाहिँ अब यत्रो ठुलो भइसकेपछि अर्को साइडमा छ थाहा छ मलाई, सरहरू कसैले मेरो टाइम सक्यो भने यसो प्रम्प्ट गरिदिनु रहेछ, थाहा हुँदैन फेरि। ओके, स्कोप के छ यसका? स्कोप मैले युजली देखेको जुनमा दुई किसिमको स्कोप छ, एउटा फ्रिलान्स गर्न सकिन्छ, एउटा अफिसमा गएर काम गर्न सकिन्छ, होइन? फ्रिलान्सिङ गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ, अहिले यो नयाँ खालको आएको छ क्या, थम्बनेल मेकर। त्यो युट्युब सिट्युबमा थम्बनेल बनाउँछ नि, त्यो बनाउने मान्छेले 1.5-2 लाख कमाउन थालिरहेछ मैले, होइन? अचम्म रहेछ हौ। अब युट्युब च्यानल भनेको नेपालमा अब मसरुमिङ हुन्छ क्या, किन भन्दाखेरि इन्डियामा कमाउन थाल्यो नि त मान्छेले। इन्डियामा जे हुन्छ त्यो नेपालमा भइहाल्छ तुरुन्तै। इन्डियामा कसैले बदमासी गरोस् त नेपालमा गर्छ भन्नुपर्छ, इन्डियामा राम्रो गरोस् त नेपाली गर्न खोज्छ भन्नुपर्छ, गर्छ भन्न सक्दैन त गर्न चाहिँ खोज्छ। भनेपछि के छ, अब युट्युब त मसरुमिङ जस्तो आउँछ, करेक्ट? र सबैलाई थाहा छ युट्युबमा थम्बनेल राम्रो बनाएपछि युट्युबमा जान्छन्, करेक्ट? नम्बर एक कुरा। दोस्रो कुरो के छ भने every individual is an entrepreneur भन्न थालिसक्यो क्या अब मान्छेहरू सबैजना आफू आफै अन्टरप्रेनर भन्न थाल्छ। त्यो अन्टरप्रेनर भन्दा के हुन्छ, आफ्नो कुराको सोकेस गर्नु पऱ्यो, आफ्नो कुरालाई देखाउनु पऱ्यो, करेक्ट? र एनिमेसन जति राम्रो तरिका केही पनि होइन कुनै पनि कुरा आफूलाई देखाउनको लागि। के कुरो राम्रो छ त्योभन्दा छैन नि, इङ्गेजिङ हुन्छ नि, हो क्या? हो। अब त्यसको लागि तिमीहरूले के गर्छ, ग्राफिक डिजाइनर, युएक्स स्पेसलिस्ट हुनसक्छ, भिजुअलाइजर हुनसक्छ, एडिटर हुनसक्छ, कम्पाइलर हुनसक्छ, धेरै ठाउँबाट आएको कुराहरूलाई कम्पाइल गरेर कम्पाइल गरेर यी खालको घरै बसेर काम गर्ने कामहरू हुनसक्छ तिमीहरूको लागि। जस्तै त्यो ब्याचलर्स पढिसकेको मान्छे छ या मास्टर्स गरिसकेको मान्छे या 3D सिडी उनीहरूले धेरै वर्षदेखि सिकिसकेको छ भने घरै बसेर पनि गर्न सक्छ। तर तिमीहरूको लागि चाहिँ कोअर्डिनेसन बढी गर्नुपर्ने हुन्छ अनि सिकाउने क्रममा चाहिँ जब हुँदैन, किन हामीले बोल्दाखेरि रियालिटी भनिदिनुपर्छ कि बच्चाहरूलाई। यति चिज चाहिँ तिमीहरूले फ्रिलान्सरको रूपमा कमाउन सकिन्छ। एम्प्लोइ नै भयो भने चाहिँ कहीँ गएर जबै गर्ने पनि तपाईँहरूलाई अपर्च्युनिटी, ठुलो अपर्च्युनिटी छ। र एनिमेसनको खेल अरूको खेल जस्तो होइन, यहाँ सुरुमै राम्रो पैसा आउँछ।
जस्तो अरूमा मैले किन घाटा, हामीले त इन्टर्न राख्दा 5000 रुपियाँ दिने हो विद्यार्थीले ब्याचलर्स गर्दाखेरि। यो सफ्टवेयर डेभलपमेन्टको इन्टर्नको कुरा हेरेर चाहिँ इन्टर्न गर्दा 5000 रुपियाँबाट सुरु गर्छौँ हामीले। त्यसपछि बढाउँदै जाँदाखेरि अब कतिसम्म बढ्छ हेरौँ, अब कतिसम्म बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसपछि आफै दिक्क भएर विदेशबाट चाहिँ सकिहाल्यो, करेक्ट? अब तर यो एनिमेसनको चाहिँ स्टार्टिङ स्यालेरी नै राम्रो हुन थाल्छ क्या, किनभने यसमा वर्क्समा राम्रो बजेटिङ राम्रो हुन्छ यसको। त्यही भएर अब कति हुन्छ म ठ्याक्कै अहिले क्लेम गर्दिनँ है, तर यसको राम्रो स्कोप चाहिँ हुन्छ। त्यही भएर एउटा राम्रो स्कोप बनाएर बस्छ तपाईँहरूले है। र लास्ट कुरा के छ भन्दाखेरि यो जब तपाईँहरू यो ग्राफिक्सको खेलतिर लाग्नुहुन्छ नि, जस्तो मैले अघि पनि कुरा गरेको थिएँ, मलाई असाध्यै मनपर्ने कुरो हो कि how many of you love manga? Manga, manga, manga यति मात्रै? ए खै सही हो, ठिक छ। यो वान पिस हो, मलाई असाध्यै मनपर्ने कुरो हो कि I been following manga for the last 22 years, which is more than your age, right? Yes. So भनिसकेपछि साह्रै इन्ट्रेस्टेड कुरोमा रहेछ। अब तिमी आफै विचार गर त, म जस्ता इन्ट्रेस्टेड त करोडौँ छन् नि, छन्। यसको डिजाइन एउटा बनाएर यो एउटा 3D को प्रिन्ट गरिदिएपछि कति पैसा कति पैसा त्यो हिसाबले गर्न सकिएको छ। यतिमै पनि स्कोप छ क्या, स्कोप खोज्दा ठुलोतिर जानु पर्दैन क्या है। अब यसमा तिनवटा चिजको स्कोप आउँछ। नम्बर एक, एउटा स्किल सिक्छौ तिमीहरूले, स्किल सिकेर आफू कहाँ कहाँ काम गर्नुपर्ने हुन्छ काम गर्न सक्छौ। दोस्रो, हामीहरूले तिमीहरूलाई स्किल सिकाएर काम पनि लगाइदिन्छौँ, जब पनि दिन्छौँ र त्यसको तिमीहरूले एसेट्स डेभलप गर्न सक्छौ। आफैले एसेट्स डेभलप गर्न सक्छौ। मेरो मार्केट प्लेस छ, त्यसलाई लगेर म विदेशमा बेच्छु, त्यो भनेर रोयल्टी दिन्छु। Now that becomes what? Three different businesses. And you'll be earning. And also that you don't have to spend a lot of time for outside work. घरै बसेर मजाले राम्रोसँग गरेर मेहनत गरेर काम गर्न सकिन्छ। ओके, चित्त बुझ्यो? अब के गर्नुपर्छ भन्दाखेरि त्यो भिडियोहरू देखेको छ, हाम्रा केही पुराना विद्यार्थीहरूले केही चिजहरू डिजाइनहरू बनाएका छन् कि होइन, त्यो डिजाइनहरू यसो एकचोटि हेरौँ अनि कति राम्रो रहेछ के रहेछ यसो एकचोटि हेरौँ है त। You know this Rebel Moon? नेटफ्लिक्समा आएको थियो नि एउटा फिल्म हलिउडको, यसको पोस्टर डिजाइन गरेको। अर्को जाउँ त। This you know, Farhan. Okay. This was designed by our students, one of our students, okay? Do you see this? यसको VFX को वर्क हामीहरूले गरेको है। त्यस्तै अर्कोमा Okay, see this animation? Okay. Sorry, यति भए पुग्छ होला। अल डिजाइन्स आइसक्यो स्ट्यान्ड। हेर, अब भनेपछि के रहेछ, एनिमेसनदेखि लिएर मुभीको भिएफएक्स जस्तो तिमीहरूलाई को पढाउन आउँदैछ र कसले चाहिँ कुरा गर्दैछ भनेर त बुझ्नु पऱ्यो नि, राइट? हो, त्यो भएपछि के अरे हामीहरू प्रुभन मान्छे हो भनेको दुनियाँभरको काम गरिसकेको मान्छे हो। त्यो भएपछि तिमीहरूलाई राम्रै कुरो सिकाउँछ, अल्झाउने काम गर्दैन। त्यो कारणले गर्दाखेरि यदि इन्ट्रेस्टेड हुनुहुन्छ कोही भने तपाईँहरूले सिक्नुहोस्। र यो स्किल भन्ने कस्तो रहेछ भने धेरै वर्ष पहिला एउटा एचआर स्पेसलिस्टसँग मेरो भेट भएको थियो, झन् 10-12 वर्ष अगाडि कुरो हो है। मैले यसमा आउँदाखेरि अनि उसलाई मैले के भने इलस्ट्रेटर सिक, इलस्ट्रेटर सिक भने। अनि उसले के भने इलस्ट्रेटर सिकेर मैले गर्ने के, म एचआरको मान्छे भने। पछि 2019-20 को कोभिड आयो नि, उसले मलाई कल गर्यो, स्याम तैँले मलाई विदेशमा स्याम भन्छ, संविधान धेरै लामो नलामो, उनीहरूले प्रनाउन्स गर्न सक्दैन क्या, त्यो भएर स्याम तैँले मलाई जुन यो इलस्ट्रेटर सिक भनेको थिएस् नि, अहिले त्यसपछि मैले अहिले फेसबुक सेसबुक सबैमा डिजाइनहरू बनाउँदाखेरि आफैले इलस्ट्रेटर बनाएको मेरो पैसा पाउँछु भनेको थिएँ। कहाँ बेला के सिकेको कुन बेला काम लाग्छ थाहा हुँदैन रहेछ कि त्यो अहिलेको समयमा। त्यही भएको भएर स्किललाई चाहिँ तपाईँहरूले होन गर्नुहोस्, त्यसलाई राम्रोसँग अगाडि बढाउनुहोस्। त्यो भयो भने के हुन्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ अनि हामीहरूको मिसनलाई पनि राम्रो हुन्छ कि हामी सबैलाई स्किल बनाउने भन्ने मिसन लिएको छौँ, त्यो चाहिँ हामीलाई पनि राम्रो छ। केही क्वेसन छ कसैको? Do you have any questions? Do you have any questions? No one has any question? Yes. Okay, that's a very good question. Who is the appropriate person who will be answering this? Sir, I think you are the right person. He will be answering the right thing to you.
Hello, कस्तो भयो प्रेजेन्टेसनहरू? ओके, हाम्रो चाहिँ यो फ्रेमबक्स नेपाल हो, हामी वसुन्धरामा रिसाइड गर्छौँ। सो हाम्रो क्लासेसहरू बिहान 7 बजीदेखि स्टार्ट हुन्छ। So per day 2 hours course. अनि हाम्रो चाहिँ सबै टिचर्सहरू एकदम 10+ इयर्स एक्सपिरियन्सहरू हुनुहुन्छ। Anything you want to know, please visit us, Framebox Nepal. You will see a big board in front of the Vasundhara bus park अगाडि नै छ, beside Nepal Bangladesh embassy.
Any others have any questions? अरूको के क्वेसन छ? अब मेरो चाहिँ क्वेसन छ पक्कै त। यो तिमीहरूले क्वेसन नसोधेपछि मलाई दिक्क लाग्यो। हेर त, पहिला सुरु के छ भन्दाखेरि नम्बर 1, तिमीहरू सोध्नु पर्दैन कति महिना कोर्स हो भनेर? सोध्नु पऱ्यो नि, करेक्ट? के त 25 वर्षको हो, पढ्दा पढ्दै रिटायर हुने हो कि, राइट? दोस्रो कुरो सोध्नु पऱ्यो, सर अब यो कोर्स गरिसकेपछि तपाईँहरूले प्लेसमेन्ट गरिदिनु गर्नुहुन्न, के गरिदिनुहुन्छ भन्ने सोध्नु पऱ्यो। म त्यही भएर त्यो चिज ग्याप राख्छु कि जस्तो मेरो प्रेजेन्टेसनमा याद गर्नु, जहिले पनि तिमीहरू मेरो फर्स्ट टाइम आएको होला होइन, म धेरै ठाउँमा प्रेजेन्टेसन दिन्छु, त्यसमा पनि जहिले पनि ग्याप राख्छु ताकि क्वेसन सोध्ने ठाउँ पाओस्। तर नसोधेपछि के गर्छु भने अब ग्याप राखेर छोडिदिनु भयो, त्यही भएर म आफूले आफूलाई क्वेसन सोध्छु, आफूले आफूलाई एन्सर दिन्छु। Okay, now these are the two questions that you should really do, okay? There are different type of courses. The courses start from 3 months to 6 months to 12 months to 18 months to 24 months. अलग अलग खालको कोर्सेसहरू छन्, बुझ्नु? जस्तो तपाईँहरूले ओहो मेरो यार आइएल्स प्रिपरेसन गरेर यताउता गरेर मैले विदेश जान जम्मा 3 महिना बाँकी छ, 3 महिना कोर्स गर्नुहोस्, फाइन। त्यो चिज मात्र सिक्नुहुन्छ, यस्तो खतरा बन्नुहुन्छ भने जे कुरो सिक्छ। ओहो मेरो त यहाँ अस्ट्रेलियाको भिजा लाउनलाई आजकल 1 वर्षको सबै डकुमेन्टहरू चाहिन्छ कि, अब 1 वर्षको म डकुमेन्ट बनाउनुतिर लाग्छ, त्यसरी गर्छु 1 महिना कोर्स, 1 वर्ष कोर्स गर्छु, no problem, you'll be a very skilled person. So you have very different skill sets for different courses. तपाईँले हामीहरूको ब्रोसरमा पनि हेर्न सक्नुहुन्छ त्यो कुराहरू। दोस्रो कुरो, अब यो सिकेपछि गर्ने के, हामीहरूले 100% इन्टर्नसिप प्लेसमेन्ट गरिदिन्छौँ। त्यो मात्र नगरेर यदि तपाईँहरूले बाहिर, तपाईँ बाहिर जानुभएको छ, तपाईँसँग स्किल छ भने तपाईँहरूले हामीलाई सिभी गर्नुहोस्, पठाउनुहोस्, हामीहरूले बाहिर पनि तपाईँहरूलाई असिस्ट गरिदिन्छौँ जबको लागि। अब अरू केही क्वेसन छ? भन। हो, that's good, that's good. अब अर्को क्वेसन है त, यहाँ छ क्वेसन गर्न सिकाउँछु ल। हो बाबु, यहाँ सुन, म क्वेसन गर्न पनि सिकाउँछु तिमीहरूसँग। जब तिमीले कसैलाई क्वेसन गर्छौ नि, there are two places where you ask question. Number one, if someone is a politician, correct? पोलिटिसियनलाई question सोद्धाखेरि चाहिँ त्यो डाटा देखाउनु पऱ्यो नि, के हो? That's a very good thing. When an educated person comes to an education consultancy or education places, then you should ask question very differently. You should say, sir, हजुरले डेटा देखाउनु भएन नि। मलाई एउटा इक्जाम्पल छ कि त्यो एलएलएम पढेको मान्छेले मलाई एउटा के भन्नु भने, तपाईँ बसमा जानुहोस्, कसैले तपाईँको सिटमा एउटा केही राखिदिएको छ भने तर बाबु बस भन्यो भने त्यो मान्छे सन्किन्छ अरे। यदि त्यही मान्छे सर सुन्नुहोस् न, यो हजुरको बुढाको बक्स हो भनेर सोध्यो भने चाहिँ उसले होइन त, ए होइन मैले त्यस्तो लागेर सोधेँ। See the difference? There is the same question, right? And both the questions are correct questions, correct? But there is difference. Okay, fine. Now, since I'll address your question, okay? I'll address your question. The correctness to address the question is, we have been in this business for more than a decade now. It's been more than a decade. भने 10 वर्षभन्दा बढी भइसकेको छ, right? And there are hundreds of students which we have already done. त्यही भएर मैले काम गरेको स्याम्पल देखाएको।
किन विद्यार्थी एकदमै धेरै नम्बरमा छ। र यो यहाँ मात्रै छैन, इन्डियामा पनि छ। यही कुरो इन्डियामा पनि छ। फेरि हामीहरूले यहाँ मात्र सिकाउने होइन, इन्डियामा पनि सिकाउँछौँ। अनि त्यो भएको भएर तपाईँले एक्जाम्पल हेर्न थाल्नु भने पठानको, टाइगर 3को, करेक्ट? अब अघि नै सरले हामीले अघि नै ध्यान रह्यो, नत्र भने पुष्पाको कम्प्लिट भिएफएक्सको कामहरू गरेको। अब त्यसमा के हुन्छ भने सयौँ मान्छे त एउटै प्रोजेक्टमा लाग्छ क्या काम गर्न। भनेपछि हामीसँग टन्नै मान्छे छ। अब त्यो डेटाको एक्ज्याक्ट नम्बर भन्नु पऱ्यो भने चाहिँ अब हाम्रो सरहरूले तिमीहरूलाई फोन गर्नुहुन्छ, त्यति बेला डेटा पनि भनिदिइहाल्नुहुन्छ। त्यो भएपछि यो सेटिस्फाइड, नो इस्युज। अरू कोही हुनुहुन्छ क्वेसन सोध्ने? अरू कोही छ question? Our girls don't ask question, you are always happy. हजुर भन्नु।
So is there any relationship between automobile and IT?
Okay, fine. I will answer his, then I will come to you, okay? Fine. See, what really happens with the automobile and IT, right? Usually case के छ भने इलेक्ट्रिक र इलेक्ट्रोनिक इन्जिनियर पढेको मान्छेहरू पछि आइटीमा छिर्छन् क्या। यसको मुख्य कारण दुईवटा छ। एउटा के छ भन्दाखेरि मान्छेले हेर्दाखेरि चाहिँ कुनै पनि बिजनेसलाई चाहिँ एउटा मात्रै चिजमा लिएर जान्छ। अहिले बिजनेसको फेसिलिटी यति ठुलो भइसक्यो कि everything is inter related. How it is inter related? पहिला सुरु अटोमोबाइलको डिजाइन बनाउनको लागि डिजाइनर चाहियो, डिजाइनर भइसकेपछि मोडलर चाहियो, स्कल्प्टर चाहियो, 3D बनाउनु पऱ्यो, प्रेजेन्टेसन गर्नु पऱ्यो, then only it starts getting into innovations, right? त्यसको लागि मेकानिकल इन्जिनियर चाहियो। मेकानिकल इन्जिनियरले के गर्छ भन्दाखेरि त्यो चिजको थर्मोडाइनामिक्सको कामहरू यताउता के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, ब्याट्रीबाट चल्छ कि लिथियम ब्याट्रीबाट चल्छ कि होइन, केबाट चल्छ भन्ने कुरा आउँछ होइन। त्यसपछि के हुन्छ भने बल्ल त्यसपछि इलेक्ट्रिकलाई इलेक्ट्रोनिक इन्जिनियर जान्छ। त्यसपछि उसले के गर्छ, त्यसको आर्किटेक्चर बनाउँछ, डायग्राम बनाउँछ, डिजाइन बनाउँछ, त्यसपछि प्रोसेस गर्छ, करेक्ट? त्यो प्रोसेसलाई केमा जान्छ, त्यसलाई भिजुअलाइज गर्नु पऱ्यो। किन भन्दाखेरि सिमुलेटर नबनाइकन अहिले बनाउने चलन छैन, किनभने रिस्क ठुलो हुन्छ नि त्यसमा, कहिले लिथियम ब्याट्री पड्किन सक्छ, के हुनसक्छ, कसो हुन्छ। त्यसपछि सिमुलेसनहरू बनाउँछ, सिमुलेसनहरू बनाउँदा फेरि आइटीको मान्छे चाहिहाल्यो। त्यसपछि सबै चिज भइसक्छ, लास्टमा आएर प्रेजेन्ट गर्नु पऱ्यो दुनियाँलाई। त्यो प्रेजेन्ट गर्न भर्चुअली प्रेजेन्ट गर्नु पऱ्यो, फेरि त्यसलाई 3Dको डिजाइन बनाउने, सबै बनाउने, फेरि आयो, फेरि आइटीको मान्छे आयो। त्यो गरेर चाहिँ के भन्छ, यिनीहरू को रिलेटेड टर्ममा जान्छन् कि। अहिले कुनै पनि इन्डस्ट्री कतिसम्म छ भन्दाखेरि एमबिबिएस थाहा छ नि तिमीहरूलाई, यो 2 वर्ष अगाडिदेखि एमबिबिएसमा सुद्धा IT आयो क्या, एक सेमिस्टर आइटीको पढ्नुपर्छ। किन भन्दाखेरि डक्टरहरूले त्यो अहिले 5G technology सुरु भयो नि त, त्यो भएपछि किनभने 0.001 second latency time हुन्छ क्या, भनेको त्यहाँ अपरेसन गरेको यहाँ तुरन्तै देखिन्छ। त्यो हेर्न पनि आएन क्या डक्टरहरूलाई, पुरानो डक्टरहरूलाई प्रेजेन्टेसन गर्न आएन, खोज्न आएन, रिसर्चका जर्नलहरू खोज्न आएन भनेर आइटीको कोर्स पनि राखिदिएको छ। त्यो भएको भएर it's an very integrated. You have another question बाबु? यस, त्यही भएर भनेको, किन भन्दाखेरि डेटा जब दिन्छ नि, तिमीले डेटा मागेको नि, करेक्ट हो? अनि मैले के भने त म सुन न, धैर्यता राख्नुपर्छ हो। जब डेटा दिन्छ नि, डेटा दिँदाखेरि चाहिँ एक्ज्याक्ट नम्बर मलाई थाहा हुँदैन, किनभने म कर्मचारी हो। तिम्रो डेटा चाहियो, करेक्ट? सुन, म वान अफ the owner हो, मैले डेटा डेलिभरी राख्न मिल्दैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, एकछिन एकछिन क्लियर गर्नु, मैले बोलिरहेको नबोल, बिच तिमीले बोलेको, मैले बिचमा बोलेको छैन नि। सुन, दोस्रो कुरो, हाम्रो एकजनाले तपाईँले तिमीलाई कल गर्नुहुन्छ, उहाँले तिमीलाई डेटा दिनुहुन्छ, नम्बर 2 कुरा। नम्बर 3 कुरा, मैले अघि नै भनेको छु, क्वेसन सोध्नलाई पनि एउटा म्यानर चाहिन्छ। मैले भनेको हो क्या तिमीलाई, तिमीले त्यो म्यानर नछोड है बाबु। क्वेसन सोध्न नि म्यानर चाहिन्छ, किनभने तिमीले कोसँग क्वेसन सोध्दैछौ नि थाहा पाउनु, म पोलिटिसियन होइन नि। मैले अघि नै भनेको छु, क्वेसन दुई किसिमको सोध्नुपर्छ। एउटा पोलिटिसियनलाई सोध, किनभने तिमीले भोलि भोट दिन्छौ भने डरले के गर्छ त पोलिटिसियनले जेको एन्सर पनि घुमाएर दिन्छ। म तिम्रो भोट लिन आएको होइन, म तिमीलाई के सिकाउन आएको, करेक्ट? तिमीभन्दा धेरै पढेको मान्छे, राइट हो भनेपछि धेरै पढे लेखेको जानकार मान्छेलाई क्वेसन सोद्धाखेरि विचार गरेर सोध्नुपर्छ। किन भन्दा भोलि म तिमीलाई मार्क गर्छु, तिम्रो म्यानर ठिक छैन भनिरहन्छु, नाम सोध्छु, अनि अप्ठ्यारो पर्छ नि त, पर्छ पर्दैन? मैले तिमीलाई भनिसकेँ एन्सर के छ भन्दाखेरि एक्ज्याक्ट डेटाको नम्बर मलाई थाहा हुँदैन, किनभने म I'm not in that class, I'm in another different class, correct? हाम्रो मान्छेले तपाईँलाई कल गरेर भन्नुहुन्छ, that is how the answer, correct answer. म गफ दिनु भएन नि, जस्तै 12,000 जना फोनहरू म गफ दिन आएको होइन नि, म त रियालिटी भन्न आएको। रियालिटी भन्ने मान्छेले गलत एन्सर दिँदैन क्या। ओके, उहाँको नम्बर टिप्नु होला, हजुरले अनि फोन गरेर डेटा भनिदिनु है, ल गरिदिनुहोस्, सी भइहाल्यो। No, any other questions here? Yes.
हजुरहरूको प्रोग्राममा चाहिँ जस्तै मलाई वेब डेभलपिङतिर इन्ट्रेस्ट छ भने मलाई यस्तो छैन भने त हजुरहरूसँग अरू प्रोग्राम छ?
हाम्रो अर्को संस्था पनि छ, त्यसले चाहिँ वेब डेभलपमेन्ट यो यस्तो छ क्या, दुईवटा संस्था छ। एउटाले यो 3D VFX यतातिर लिएर जान्छ, अर्को संस्था छ त्यसले चाहिँ कोर हुन्छ नि वेब डेभलपमेन्ट भयो, त्यसपछि तिमीहरूको यो प्रोग्रामिङ भयो, यिनीहरूतिर लिएर जान्छ कि। त्यो छुट्टा छुट्टै दुईवटा संस्था छ, किनभने यो दुईवटा छुट्टा छुट्टै पोर्सन्सको भयो नि त। त्यो अहिले आएर चाहिँ म I'm representing for 3D and all this stuffs, no issues. र अर्को एउटा कुरा म भने वेब डेभलपमेन्ट सिक्न नै 3D सिक्न अहिले अलिकति जरुरी भइसकेको छ। डोरा भन्ने थाहा छ? डोरा 3D थाहा छ? कसैलाई थाहा छ? ओके, डोरा 3Dमा चाहिँ अहिले you can make 3D directly into websites. Spline भन्ने नि छ, त्यस्तै अर्को एउटा स्प्लाइन भन्ने नि छ। तिमीहरूको त्यतातिर हेरे पनि हुन्छ, के प्रब्लम छ? अरू कोही छ क्वेसन सोध्ने? अरू केही छ? कोही छ? सर, यो चाहिँ उहाँले एन्सर दिनु सक्नुहुन्छ। ए हस्।
Hello, hello everyone. Thank you for the question. म एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्छु, हाम्रो चाहिँ कोर्सेसहरू हामीसँग 3 months, 6 months, 15 months, 18 months plus 24 months course हुन्छ। भिएफएक्सको कोर्स चाहिँ 3 मन्थ्सदेखि 24 मन्थसम्म हुन्छ। त्यो कोर्सेसहरू भनेको चाहिँ कतिसम्म तपाईँले डेभलप गर्नुहुन्छ भन्ने कुरा पनि भयो होइन। अब अर्को भनेको हामीले 6 मन्थ्स पछि चाहिँ यो जब ग्यारेन्टी नै गर्छौँ कि 6 मन्थ्स जब हुन्छ तपाईँले 6 मन्थ्सको भिएफएक्स कोर्स लिनुहुन्छ भने हामीले इन्टर्नसिप एप्लाई गराएर इन्टर्नसिप राखेर त्यसपछि चाहिँ हामीले जब दिन्छौँ। इन्टर्नसिप पनि पेड इन्टर्नसिपै हुन्छ। सो तपाईँले भनेपछि if I answer it, 3 months to 6 मन्थ्समा minimum course हुन्छ, त्यसपछि चाहिँ हाम्रो 18 मन्थ्स 24 मन्थ्स हुन्छ, जुन चाहिँ मास्टर प्रोग्राम पनि छ। Any other question? अलिक सिरियस भए जस्तो छ होइन, so I just make it now है। तपाईँहरूलाई सबैजनालाई यो कोर्स पढेर खास हुनेवाला केही पनि होइन if you not interested at all होइन। तर यसले तपाईँले पढिसकेपछि we guarantee you the job. जुन चाहिँ स्टार्टिङ स्यालेरी स्टार्टिङ फ्रम 25,000 हुन्छ भने या तपाईँले राम्रो गर्दै गयो भने you will grow. अहिले 99% of film making, 99% of एनिमेसनदेखि सबै कुरामा चाहिँ तपाईँको यो भिएफएक्स युज हुन्छ नै क्या। जस्तो तपाईँलाई म अर्को देखाउँछु।
हजुर, स्ट्रक्चर तपाईँलाई म सबै कुरा डिटेल्सहरू दिन्छु पछि है। Will just come back to you. तपाईँहरू सबैजना फर्म भर्नुभयो, इन्ट्रेस्टेडहरूले फर्म भर्नु, तपाईँहरूलाई कल पनि आउँछ होइन। Please visit us at Basundhara होइन, एकचोटि आउनुहोस्, बस्नुहोस्। यो कोर्स पढ्दैन साथी भने यो तपाईँ जुन चाहिँ डिफ्रेन्ट हो, यो चाहिँ हाम्रो आफ्नै स्टुडियो हो, we work there होइन। त्यही भएर हामीले चाहिँ यो नेपालमा चाहिँ ल्याउनु खोजेको कारणै के भन्दा we want you to learn this one. नेपालमा चाहिँ यो मार्केट क्रिएट गर्न खोजेको, जसले चाहिँ हामीले तपाईँहरू जस्तो मान्छे नेपालमै बसोस्, नेपालबाट बाहिरको काम गरोस् न, र नेपालमै बसेर काम गरौँ भनेर इन्टेन्सन हो क्या हाम्रो। So I hope you like the presentation from Doctor Samvidhan होइन। So hope to see you there in Basundhara. Thank you.
Thank you. भाइ बहिनीहरू, मलाई सबै चिनेको छ है, नचिने चाहिँ हात उठाउँदा, नचिने चाहिँ हो। यो सुन, अघि हाम्रो डाक्टर साहबले सबै कुरा भनिसक्नुभयो। उहाँको पिएचडी यस्तो पिएचडी छ जुन चाहिँ आइबी हार्वर्ड भन्ने राम्रो युनिभर्सिटीबाट पिएचडी गरेर छ। त्यही भएर भले अलि कुरो चित्त नबुझ्दा बेसी थर्काएर बोल्नु, किनभने जोसँग कन्टेन्ट छ, कमान छ, कन्फिडेन्स छ, किन झुक्ने? तिमीहरू पनि किन झुक्ने? जब आफूसँग त्यो चिज छैन झुक्नुपर्छ, राइट? र यो कोर्स तिमीहरूले कति इन्जोय गरे? जस्ता तस्तै भने कन्फिडेन्सको साथ त्यो भन्दैन, खै बोल्ने आवाजै छैन हो, यसरी बोल न कन्फिडेन्सको साथ। हेर, नो भन्न पनि नो भन्नु पर्यो है। यसरी हामी अगाडि बढ्नुपर्छ। अब हेर, यो वर्षबाट साउथ वेस्टर्न स्टेट कलेजले कम्प्युटरमा मात्र होइन, एमबिबिएस पढ्नेको लागि, बिई पढ्नेको लागि र सोसियल वर्क पढ्नेको लागि, अरू बिजनेस प्रोग्राम पढ्नेको लागि, हाम्रो अहिले बिसिए पढ्नेको लागि उहाँले नै प्रोग्राम दिनुभएको छ। सबै एउटा एकातिर कोर्स यो के भयो तिमीलाई साहित्य गर्नु मिल्दैन। उहाँले मेरै फ्युचर थाहा थिएन। मैले यति धेरै काम गरिसक्यो। म अहिले हेर 13वटा संस्था छ मेरो। पाँचवटा फाइभ स्टार होटलको अध्यक्ष छ। र अहिले मेरो बिलोङ्समा छ नि मोर देन 800 मान्छे काम गर्छन्।
प्लस टूको त काम गर्ने बेलै भएको छैन, काम गर्ने बेलै हुँदैन कि। त्यसले गर्दा हेर, तिमीहरूको रियल कुरो हामीलाई थाहा छ। र तिमीहरूले अहिले यो वर्षबाट जसले बिएसडब्ल्यू पढ्छ उसको लागि एनजिओ आइएनजिओमा जब, जसले बिए हाम्रो चाहिँ बिजनेस स्टडिज एकाउन्टेन्सीहरू पढ्छ उसलाई ब्याङ्कमा जब, जसले कम्प्युटर साइन्स पढ्छ थाउजन्डभन्दा बेसी स्यालेरी पाउँछ। तर त्यो 50,000 त्यतिकै पाउँदैन र, नपाउन पनि सक्छ, त्योभन्दा बेसी पाउन पनि सक्छ, अप टु you. त्यो स्किल छ, डिग्री हुँदैमा अहिले तिमीहरूले कति राम्रो कुरो गर्यो। डिग्री के को लागि भन्दा सोको लागि कति राम्रो कुरो गर्यो। मेरो पिएचडी डिग्री त्यसले खुब काम गर्यो। कोही कोही ठाउँ त नजाने ठाउँमा नि बोल्दाखेरि काम लाग्ने, यो त डाक्टरले बोले हो त मिल्छ होला भन्छ, एकदम काम लाग्छ। कि आइटीको बारेमा मैले बोलिरहेको छु नि, त्यसले गर्दा के हो भने यसले पिएचडीले पनि हाम्रो अहिले संविधान सरले भन्नुभयो नि, तर यसमा केही सब सिक्रेट कुरो छ। त्यो सिक्रेट कुरो कसैले पनि थाहा छैन, त्यो आफैलाई थाहा हुन्छ। मैले जति भने बुझाउन सक्दैन, it takes very long time, यो अन्डरस्ट्यान्डिङ गर्नै सक्दैन है। किनभने त्यो अन्डरस्ट्यान्डिङ गर्नलाई त्यही समय थेक्नै पर्छ, भोग्नै पर्छ, नभए हुँदैन। त्यसले तिमीहरूले के गर भने मोर डिटेल, मोर माइक्रो लेभलको लागि थाहा पाउनलाई त्यही ठाउँमा जाऊ, यसको कोर्स कस्तो रहेछ, पढाउने टिचरहरू कस्तो रहेछ, कति पैसा पर्दो रहेछ, पढिसकेपछि के हुन्छ, त्यो सबै। आज त एउटा के भन्छ, सुरुमा हामीले नो how गर्ने, तिमीहरूलाई त्यहाँसम्म जानको लागि, र भोलि गएर यही मन नपर्न पनि सक्छ। र त्यसले अब हेर, हामीले के बुझ्यौँ भने कोर्स मात्रै पढेर, प्लस टू पढेर, ब्याचलर पढेर, मास्टर्स पढेर, एमफिल पढेर, पिएचडी गरेर, पोस्ट गरेर मात्रै हुँदो रहेछ। त्यसको साथसाथै यो सबै चाहिँदो रहेछ। त्यो जिस्ट हो है। किनभने यतिन्जेलसम्म जीवनभर पढेर यति धेरै मान्छेलाई जब लगाएर र यति धेरै स्टुडेन्टसँग भिजेर, म त तिमीहरूसँग त छ नि दुई टाइम मात्रै भेट्थ्यो होइन, एउटा कुन टाइम भेट्थ्यो, वेलकममा भेट्थ्यो, अनि अर्को फेयरवेलमा, यति हो। यो बिचको टाइममा त सरहरूले भेट्नुहुन्थ्यो, मैले भेट्दैन थियो। अब केही केही टाइम मैले पनि भेट्न खोजेँ कि अब म अरू सर अरू स्टुडेन्टहरूले पनि भेट्दै जान्छु, कुरा गर्दै जान्छु, त्यसपछि थाहा हुँदै नि जान्छ। किनभने तिमीहरूको नि निड्स वान्ट सेटिस्फिकेसन के हो भन्ने कुरो है। त्यसले गर्दा तिमीहरूले के गर भने त्यहाँ जाऊ, तिमीहरूसँग एड्रेस भयो नि त, भयो नि। र यो चाहिँ के छ नि, आउट अफ नेपाल पनि काम गर्न सक्छ, मुम्बईमा पनि काम गर्न सक्छ, युएसमा पनि काम गर्न सक्छ, युरोपमा पनि काम गर्न सक्छ। यो जुन डिग्री चाहिँ फेरि के काम हो भने यहीँ बसेर पनि गर्न सक्छ, तिमीहरू उहीँ जान पनि सपोर्ट गर्छ। र यति चाहिँ मैले भने, र अझै तिमीहरूलाई म अनेस्ट कुरो भन्छु, यो फ्रेमवर्क्स भन्ने छ नि, त्यहाँ एकचोटि गुगल गर, हेर यो के रहेछ, कतिसम्म प्लेसमेन्ट भएको छ, के रहेछ, अब decide by yourself confidently. यो सबै कुरो क्वेसन गर्न अहिले भन्नुभयो नि, अब मलाई यही दोहोरिरहन्छ, क्वेसन गर्न पनि सक्नुपर्छ। हामीले पिएचडी गर्दाखेरि के गर्छौँ भने जसले पनि हाई हाई नगर न, यो के छ नि अहिलेको यस्तो टिडिएच भन्न त मिलेन नि, यसरी बस्ने यसरी बस्ने होइन, जुत्ताको तना फुत्किएर पनि त्यसरी हुँदैन नि बाबु। अहिले कसरी बसेको सबैको इज्जत हुन्छ, मान्छे सिधा बस्यो भने पोस्टर हुन्छ होइन, ऊ अर्कोले बस्यो भने साथीले ल ल हेर अहिले नै पे एटेन्सन कति राम्रो भयो। अझ एटेन्सन होइन कि पे एटेन्सन चाहियो, यो सबै कुरोले रेडी होइन अलरेडी चाहियो होइन। यो यस्तो तिमीहरूको एजले पुग्दैन। अब म रेडी भएँ सर भन्नु, नो अलरेडी। अब फर्स्टमा भएर मात्रै पुग्दैन, फास्ट हुनु पर्यो, फास्ट र फर्स्ट भयो भने त काम गर्न सक्छ। यो अहिले टाइम गाह्रो छ बाबु, यो निकै गाह्रो छ तिमीहरूले जिउन, मैले त देखिरहेको छु। त्यसले गर्दा ल यो कोर्सबाट इन्जोय गर, अब एकदम ह्याप्पी छौ। मैले अहिले त मैले बोल्दा त अझै बढी ह्याप्पी देखेँ है, मलाई खुसी लाग्यो। Thank you so much है। ल आज यही क्लोज गर्ने है।
भाइ बहिनीहरू, अब केही टाइम बाँकी छ हाम्रो। 12:35मा क्लास ब्रेक टाइम हुन्छ, त्योभन्दा पहिले आफ्नो ठाउँमा जाने, जति टाइम बाँकी छ त्यति पढ्ने अनि ब्रेक टाइम पछाडि बल्ल खाना खान जाने। ल, thank you.
2079-80 का लागि 55,75,84,000 रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। गाउँपालिकाको 11औं गाउँसभाको बैठकमा उपाध्यक्ष प्रियङ्का साई सिंहले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास क्षेत्रलाई प्राथमिकता दिँदै बजेट सार्वजनिक गरेकी थिइन्। गाउँपालिकाका अध्यक्ष विनोद कुमार श्रीवास्तवको अध्यक्षतामा भएको गाउँपालिकाको 11औं गाउँसभामा चालुतर्फ 31,64,04,050 र पुँजीगततर्फ 24,11,79,150 रुपैयाँको बजेट उपाध्यक्ष सिंहले प्रस्तुत गरेकी थिइन्।
नेपाली हुँ भन्नुमा हाम्रो गर्व र शान, चौदण्डी गढी हाम्रो आफ्नै पहिचान। नेपाली हुँ भन्नुमा हाम्रो गर्व र शान, चौदण्डी गढी हाम्रो